ट्र्याक्टर तान्नको लागि लाइन बसेको छन्। यहाँ फसेर।
मकै गरेर खान्छन्।
हेलो साथीहरू, सबैजना नमस्ते। आज चाहिँ म एक बिहानै मेला जाँदैछु धान काट्नको लागि। त सिमसिम सिमसिम पानी परिरहेछ, त्यसैले पुरै रेनकोट स्यानकोट लगाएर है च्याट्ट निस्किँदैछु। हल्का पानी सिमसिम सिम, रातमा चाहिँ रातभरि पानी परेर आँगन साँगन पनि सबै भज्यात्तै भयो होला। बाटो लास्टै चिप्लो होला, कहिले जाने पनि। एक बिहानै रातभरि पानी पऱ्यो, अहिले पनि सिमसिम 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 परिरह। झरी पर्छ जस्तो धान काट्दा अब के गर्ने, किसानीलाई न घाम न पानी त्यसैले छेकिँदैन। फेरि पानी पऱ्यो अर्कोचोटि गरौँ भन्यो भने उसको पालो गइहाल्छ, पालो पहिले मेला प्याक भएको हुन्छ। त्यस्तै 10-15 दिन अगाडि नै, एक महिना अगाडि नै बोलेर राखेको हुन्छ मेलाहरू। त्यसैले आज बिरायो भने चाहिँ त्यसको पालो चाहिँ अलिक पछि सबैजना भ्याएपछि पछि पुगिन्छ। त्यसैले जति पानी परे पनि गर्नै पर्छ, मेला चाहिँ हाल्नै पर्छ। त्यस्तो छ अब नियम है हाम्रो गाउँमा। त्यस्तै अब भनेको बेलामा मेला गएन भने पानी पऱ्यो भनेर फर्कायो भने उसले पालो पाउँदैन, फेरि अरूले मिचिहाल्छ, पहिले बोलेको हुन्छ प्याकिङ। त्यसैले पानीले केही गर्दैन, पानीले पनि गर्दैन, घामले पनि गर्दैन किसानीलाई। यस्तै छ गाउँले जीवन साथीहरू, खुसी छौँ है। ल ल खत्तमै भएछ नि त मेरो धान त, सब ढलेर बसेछ यहाँ। के हुन्छ के हुन्छ खाने बेलामा त, हुने बेलामा त सब ढलेर बसेछ, ल खत्तम भयो। ल है साथीहरू, हामी चाहिँ सुरु गरिसकेका छौँ बिहानै, एक बिहानै ठ्याक्कै 6 बजेबाट स्टार्टिङ। अब खाना साना पनि यतै हो साथीहरू, यसरी नै ट्याक्क बिहानैबाट। आज चाहिँ दुई पर्व है साथीहरू, 5 दुना 10, 1000 कमाइयो आज।
कमाइन्छ, कमायो होइन, कमाइन्छ।
रातभरि सुतेन चाहिँ के यो धान अहिले सुत्यो सबै।
हिमालय म्यागा क्या मेला यहाँ राखे।
खै? ए यहाँ।
बोतल र मासु के हो?
मालिक क्या हो? गोराको लागि गेडी हाल क्या हो?
बोतल इन्साफ हुनु नि त, गाह्रो चल्ने।
मेन काटे? आले। यता ढलेकोबाट आएको स्टार्टिङ। मैले हिमाल जित्नु साथी न्याका क्या हो? ल आउनलाई, आउनलाई, डेमे।
के फोन जान्छ त?
मान्यो नि। त्यही जान्छ नि। मान्यो।
साउले बिर्स्यो क्या हो, आउँदै आउँदैन त साउ त घरको धनी। ल है साथीहरू, एउटा घर सर्लक्कै भ्याइयो, एउटा घर भ्याएर अब अर्को स्टार्ट गर्न जाँदैछु। ठुल्ठुलो घर छ नि त, चितवनको जस्तै हो सेम, ड्याप्प ड्याप्प परेको।
हातलाई फुट्ने के हो, खुट्टा लागि टिकेल के हो।
ल है साथीहरू, हामी चाहिँ 2 4 6 जनाले बिहानैबाट निरन्तर दिँदैछौँ। 6जनाले बेलुकासम्म काट्दा कति काटिन्छ, अझै दिउँसो आइन्छ 25, लगभग 25-26 जना छन्। दिउँसो बेलुका गरेर भरे चाहिँ धान सारा गाडीमा गइन्छ। पहिला पहिला त बोकेर गइन्थ्यो सर्रक्क लाएर।
त्यही भएर त पाते दिनु परेको सबै। अनि मकै गरेर खाने खाने भनेर अनि भाइको त
यो चाहिँ साथीहरू यस्तो एक कुन्टा मुठो च्याप्प च्याप्प बाँधेर एक कुन्टा मुठोले बाँधेर झार्ने हो साथीहरू। यो चाहिँ अहिले नै एक कुन्टा मुठो छुट्याएर राखिन्छ काट्दा नै। यसरी नै चैते धान कोहीतिर धमाधम रोपाइँ छन्, कोहीतिर धमाधम धान काट्ने। गाउँघरमा यस्तै आजभोलि। बिहान आउँदा पानी पर्छ, अहिले त घाम लाग्छ।
निकाल्दै
अहिले थपेर खाने
ल है साथीहरू, खाना पनि यतै छौँ ट्याक्क टोपारीमा।
ए थप्नु चलाउँदैन बाबु र बरु गएपछि आनन्द हो।
म खुर्सानी निकाल्दैछु।
कता हो ए, ट्याक्क टोपारीमा खाना है,
यो खुर्सानी देखाएर
वनमै बसेर खाइन्छ ट्याक्क। अनि फेरि खाना खाए बित्तिकै फेरि अरूहरूसँग फेरि काम गर्न सुरु भइहाल्छ है।
ट्याक्कै खुर्सानी
खै यसो टोन्के माग बाबु मेले छैन माले उठा पऱ्यो कोही मागेको छ।
मस्यौरा
हाले जान्दै मेन जे मडु मेले
खाइदिउँ ल।
कला कला
ए कुत्रो छ
वासना यात्थर भुटेर इसेर रुखमा माझेल के जिसले मेरो जहिले यत्रो
हौ, मासुमा आज चाहिँ मासु
ल सुरु है। म त
टक्क मासु है,
भात थप्ने हो कि एकछिन तिनीहरू आएर रहेछ
खानु तिनीहरूले हालिदिन्छ, तिनीहरूले त जान्छ कि जान्दैन खै पनि।
जान्छ होला नि
को
पिरो भएको त
झ्याउरा त लसेको छ जम्मा।
लास्टै पिरो भएछ,
आज चाँदो छोरा मिठो मर्सिन हो, अर्को त पछि 9 बजी छ नि।
पिरो रहेछ। यसरी वनमा बसेर खानु त मिठो हुँदो रहेछ
बाख्राको मासु।
गर्मीमा बाख्राको मासु। ल है साथीहरू, ठ्याक्कै अहिले मेला सुरु भइसकेको छ, 11 बजे, ए 12 बजे ठ्याक्कै, ठिक 12 बजे काम सुरु।
बाबु यो त साह्रै गाह्रो छ
को जान्छ 2 4 6 8 10 12 13 14 15 16 17 18 19 20, ए थुप्रो जान्छ रहेछ। ल कोही काटेका छन्, कोही हेरेका छन् है।
63 जना हाल्नु, 63 जना।
हेर्नु
मेरो त्यो पटुको लिएर आइज है।
है।
पानी हो कि त्यो?
यस्तो घुम्ने बनाउनु पर्ने हो कि अटोमेटिक आफै घुमेर बस्ने।
क्यामेराहरूमा त आजै मेला।
भाइरल हुन्छ। टाइम दिया।
हिजोको कमेन्ट, हिजोकोमा होइन, अस्तिकोमा
दिउँसो पानी बोला होला होइन?
खै अब आयो भने बोलाउनु पर्ला,
नहोस् भनेर त अस्ति भने कि होइन? नहोस् भनेर अस्ति भने कि भनेको।
भने हो आयो के गर्दा रातभरि झरी पर्ला जस्तो गरेर दिनभरि झन्
बिहानसम्म आउँदैन आउँदैन दिउँसो राति नै आइसक्यो।
कलिलोमा
1 बजे गएर त एक दुईजना झर्दै हो त्यहाँनिर बडा जङ्गल देख्यो होइन। अनि आठ छ यसो
पल्ट रुट परेर हालिदिन्छ।
बाख्रा हेर्ने पठाइदिए भएर हुन्छ नि आमासँग एउटा टुटुर राखेको
अनि आठ छ अनि त्यो बसको छतमा बोरा खनाएको छ गएको छ। फेरि घरमा पनि फेरि घर गयो, फेरि त्यही उठायो आयो। त्यसो भएर हो कि
फेरि कानमा मराउँदी।
आउने जाने एक घन्टा, आउने जाने एक घन्टा। पहिला उसमा के अरे हिमालको त बेचेको भएको थियो त्यतिखेर त। आउने जाने एक घन्टा हो कि यहाँ पुर्याएर अनि फेरि फर्केर जाने, उहाँ पुग्दा त फेरि फर्केर आउँदा त एक घन्टा, आउनु जाने एक घन्टा।
लुख्री लुख्री हावा
आउने अनि फर्केर जाने एक घन्टा हो कि? रातिभरि ओसारेको हो यो।
लुख्री लुख्री
यत्रो जङ्गल काट्दाखेरि यसमा पनि यार लोड गरेर नि भेट्ने रहेछ भने ठुलो छ क्या। गुरुले भए हल्सी हालेर भ्याउँथ्यो यार। हो क्या अब है, हल्सी हालेर भ्याउँथ्यो गुरुले भएको भए।
चस्मा हामी क्या।
झला गरेर डाँडे बर्बाद छ भने पानी नपरे त ठिक छ, पानी पऱ्यो भने त यत्र झ्यालुन्डा भोलिपल्ट त बिउ जस्तै हुन्छ।
पानी पानी बाँड्दैन लिएर आइदियो त। सबैलाई यहाँ काम गरेको ठाउँमा दिने हो कि ल पानी पानी भन्ने बोतल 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 यसरी दिँदै जाऊ।
दाइ भन्छ कि बाजे भन्छ कि मामा भन्छ कि बुझे भन्छ कि।
अन्त यता
माछा हुन्न त्यस्तोमा छैन।
ल यसरी अहिले चाहिँ भ्याउन भ्याउन लाग्यो धान काटेर। यो धान काटेर अनि फेरि मुठा बाँधेर झार्नु छ। ए रमितै सर, जस रमाइलो हुन्छ गाउँघरमा यसै रमाइलो आनन्द।
एउटा बोतलमा मात्रै हो, अर्को बोतलमा
धन्दाले ठग गरे क्या हो? ओ धन्दै ठग गरे क्या हो?
अन्तर्बहादुर लिनु नि के रे बाबु?
काम गर्ने ठग गरे क्या हो? ठग नगर्नु, ठग नगर्नु।
पछि पछि नै आएको के रे बाबु?
कहाँ बोलाउने भनेको
ठग गर्नु हुन्न, पाप लाग्छ हौ।
जानु घरै भनेर
यता फर्काउनु पऱ्यो, यता ठगेर हेर्छु क्या हो।
खै दाइ ल ठ्याक्कै भ्यायो ल। अहिले चाहिँ अब यसलाई बिटा बाँधेर ट्याक्क ट्याक्क बिटा बाँधेर झाडिन्छ, फेरि भोलितिरै रोपाइ हुन्छ नि दिदी। यो क्या अब बिटा बाँधेर झाडिन्छ है।
खानु सिक्दैन
ल के विधि गर्नु पसिनाको
पसिना त ऊ यहाँ देउटो ल।
बिटा बाँध्नु है छिटो छिटो कि भनेको।
ल ल छिट छिटो बन्ने छिट छिट जाने।
ट्र्याक्टर ट्र्याक्टर तान्नको लागि लाइन बसेछन्, यहाँ फसेर गाउँलेहरू ट्र्याक्टर तान्दैछन्। यता साथीहरू तनाव भयो ल, यता खै खन्दैछन्। ट्याक्कै यसरी बिटा बानिन्छ साथीहरू। यसरी सबले बिटा बान्दै हुनुहुन्छ। यता दाइले पनि, दाइ नै घुमाएको, देब्रे घुमाएको दाइ,
मैले देब्रे बाबु मान्छे पनि सोल्टी एकदम मान्छे पनि देब्रे छन्।
देब्रे हो, मान्छे पनि देब्रे नै हो।
यता फर्किने बेला यता फर्किन्छ।
हो
दाइले सोध्नु नि, दाइले हेरेर बसिराख्नु भएको छ।
दाइले कुन स्टाइलले घुमाउँछ पनि।
मैले
ट्याक्कै यसरी मुठो मुठो बनाएर, ठ्याक्कै मुठो मुठो बनाएर।
पर चोरे नदेखाउनु यहाँ।
ओ भाउजू ठुलो नबनाउनु है, तपाईँले त खप्ट्याउँदै आएर क्या कि मुठी नपुगेर भाउजूले कि धेरै गाह्रो रहेछ नि।
फुपूलाई बोलाउनु न। के रे?
यता फर्किनु दिदी, यता यता दिदी, यतापट्टि फर्किनु।
कसलाई? मलाई?
हाँसिरहन्छ नि, कहीँ रहेछ त दिदी तपाईँको त।
यो खुरपट्टि छैन नि त, त्यही भएर हो क्या।
हजुर ल रेसी नि ल ल खाजा खान जाऊँ है, खाजा खान जाऊँ ल,
होइन खानुहोस् ल चाहिँ
खानु दिदी है
कति गर्ने हो।
गर्ने भयो। ए ल ल ल ल जाऊँ ल, खाजा खान जाऊँ ल। दिनु ल मिल्छ दिन्न, पछि दिन्छु, फेरि दिन्छु।
होइन के ऊ यो बाबुलाई
ल है मलाई जाँड आयो दिदीले, हाम्रो दिदीले।
ल ल ल ल ल ल
ल दिदी ल, यस्तो गर्मीमा है चिसो जाँड खानु त अनि आनन्द हुन्छ नि त नि, शीतलो हुन्छ।
बाबुलाई जाँड, ऊ यता काकाहरूलाई जाँड। के
किटम खाँदै हुनुहुन्छ हाम्रो भेना दाईहरूले, उता जेठोहरू।
यत्रो ढोलको जाँड सकायो है आज।
कत्रो ढोलले दिदी?
यो ढोल
त्यो ढोलको जाँड फिनिसै हानिदिएको।
त्यसो नभने फेरि वाखाइ चढ रहेछ भन्छ।
ल के भयो त नि, काम गर्नेले खाइन्छ नि। बिहानै स्कुटी एक स्कुटी हालेर ल्याएको। ल हेर्नु साथीहरू यस्तो गर्मी छ होइन, आमामामा।
कसले खाने भात खाने भयो नि।
अब सर जाँड खाइन्छ होइन, अनि शीतलो भएर काम गरिन्छ साथीहरू।
निश्चोको मनमा आइपरेको छ यार।
मिठो
निश्चोको मन निश्चोको
मिठो रे। आयो बाबा रेटाले।
छ भने ल्याउनु, टोकरी छैन
टपरी नै छैन के?
चिउरा पनि हाले खायो यहाँ।
छैन चिउरा।
चिरालाई।
हजुर
ल है साथीहरू
हुन्छ। होइन के
काका खान्न अरे
खाजामा चिउरे भुजा, चाउचाउ, चना, आलु।
टपरीमा नदिने के, चाउचाउमा दिने के?
चाउचाउको पोकामा दिनु न।
यहाँ हालिदिने के?
ल साथीहरू तिरपल माथि गएर ड्याम ठोकिन्छ। तिरपल माथि झन् आमामा खाला हो कि साथीहरू, यो खाला भनिन्छ मङ्सिरमा।
च्यात्दैन, जति तन्कायो जति माथि चढ्यो नि च्यात्दैन, बिहे गऱ्यो भने।
कसैको एउटा नि पाउँदैन, कसैको दुईवटा यार। यो अन्याय हो।
धन्दाले गुनासो गरिरहेको छ होइन, तिर्पल नभएर।
कसैको एउटा नि पाउँदैन, कसैको दुईवटा।
कसले दियो यो तिर्पल?
कसले दियो यहाँ चाहिँ?
दुईटाले त रमितै हुँदो रहेछ टँडेलले त। ल ढुङ्गाले है ढुङ्गा।
ओए 50 50
50।
ओइ 50 भन्नु
धन्दा उता जानु, म त्यहाँ हो के, म त्यहाँ।
हो त। होइन यार, हाल्न त पाइन्छ नि यार। 70।
ढुङ्गा बोक्न पऱ्यो नि, अर्को ढुङ्गा बोकेर हाल्ने हो।
होइन ढुङ्गा यहाँ छ यार, ढुङ्गा यार, कहाँ यार छ ढुङ्गा यार। यो त बुढो मान्छेले निलै नबनाउँ न यार।
कति रे दाइ?
170 सिसीको।
170को ढुङ्गा हो।
170 सिसीको लिएर आएको यार। अनि
ल ल ठोकौँ ठोकौँ।
ओ हिमाल, त्यो बाख्राको साल छोडेर नछडिकन लिएर आउने यार धान। यता भएको छ र मैले के भने
ठग्दैन दाइ, उसले हेरिरह, ठगाउनु पाउँदैन।
के हो? ठाडो सेलाएर बोक्यो बाबु, अब भ्याइहाल्छ के भएर। नराम्रो मान्छे भएर होला।
म जसो बाबु त्यसो
दुई घन्टा हान्नै पऱ्यो। दुई घन्टा हानेपछि त
एक मात्रै हानेर बोकेर फालेको होइन र?
होइन, दुई त हाने।
दुई हो।
अति साह्रै हुन्छ भने दुई चाहिँ हानेको कि।
दाइले त तिन हानिहाल्छ नि यार।
बल्या झन् त्यसै झर्छ क्या, हँसाउँदा त झर्छ यार। दाइ भनेको दाइ नै हो।
हुन त दाइ त दाइले त कसैको पनि ठग्दैन अरे, तिन चाहिँ अनिवार्य अरे क्या।
जाने छ हिमालय जानु है एकदम। त्यसो भएर हिमालसँग विश्वास छ कि म प्रति हिमालको विश्वास छ, त्यसो भएर मैले एक ठोकी नै हुन्छ, एक ठोकी नै हुन्छ।
एक ठाउँमै भने त बिजोग हुन्छ बाबु।
हो।
मात्र यार। के भनेछ त्यो त?
यस्तै जिन्दगी भनेको हाँसी खेल गर्दै जाने हो होइन।
मरिलाने के छ र त दाइ?
होइन, फर्काइ फर्काइ ठोक्दा चार पनि पुग्दो रहेछ यार।
फर्कै फर्कै
त्यो फर्काइ फर्काइ ठोक्दा आमा फेरि मैले भनेको तर होइन।
त यार रमाउँछ होला नि दाइ।
ल सर्लक्कै सक्यो साथीहरू, यसरी एउटा गेडा बसेन है।
मैले पनि देखाउनु पर्छ। पुरै वंशीले जग्गा मात्रै हुन्छ अब।
हेर्न।
होइन, झरेको झरेकै होइन, झरे पानी परेको भए त भल्यात्तै हुन्थ्यो।
अलिकति झरेन जाँदा चार हानेपछि फेरि त्यो हाल्यो सकेको।
ल भ्याउन भ्याउन लाग्यौँ है हामी चाहिँ अब।
30 बर 25-30 बर। उसले भनेको अब 12 पाथीको बर होला कि यता त 25 पाथीको बर हुन्छ नि। मुरीको अनि मान्छे त फलत्तै हिँडेर जाने, त्यसले तान्दैन र के।
यता
दाइ सुन यो जमाना
ल पुरै आमा टोलीले बिटा बाँधेर भ्याएर बिटा बोक्दै हुनुहुन्छ। हामी चाहिँ यता ट्याक्क ट्याक्क झार्दैछौँ। लगभग कति 30 मुरी भितार्यो हाम्रो जेठुले।
अहिले आएको रे।
म चाहिँ मेलाएको
के अरे
बिहानैबाट मेलाएको म चाहिँ होइन 30 मुरी भितार्यो हाम्रो जेठु साहबले। उहाँ हुनुहुन्छ पुणेमा बस्ने साहु है आजको।
के अरे ल ल ल, के गर्ने यार, मैले त 600 भन्दा 700 भने आइज। सबै मनमन भएको
भ्यायो, अब गएर बस।
यस्तो काम त लगाएकै छैन, सजिलो काम लागेन अहिले।
फिचु मिलाएर माली मालिने भन्छ। फेरि मिला
नझर्ने।
खड्के झोला बेरेर कान्छी आमा।
करिया दिनु नि माथि।
ल यसरी ट्याक्क बोरामा एकैचोटि प्याकिङ गर्दैछौँ। पुरै आमा पार्टीले प्याकिङ।
धानको धान
कति मुरी छ कान्छी आमा? यता हेर्नु कति मुरी छ?
खै 50 मुरी होला।
50 त छैन भयो, साह्रो भन्छ।
40 40 30।
30-35 मुरी हो।
आइवा आइवा, धान बोकेको मिन जोइले आमामामा खतरै हो।
अगाडि केटी नै गएको थियो। यता जानु न फेरि यता।
किन राख्या होला?
यो बाटो नि त डोजरले त्यो बनाउँदै आएर यसो बाटो अलिकति घरेर हान्दै आइदियो।
ल साथीहरू, हामी यो बोलेरोमा लाँदैछौँ बन्दीपुरको।
त्यहाँको चाहिँ वडा अध्यक्ष को हो र?